ओम श्री परमात्मने नमः। सम्पूर्ण ज्योतिष प्रेमी दर्शक महानुभावहरू, तपाईहरू हेर्दै हुनुहुन्छ तारानाथ ज्योतिष युट्युब च्यानल र यो च्यानल हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछ र हजुरहरूको साथमा म छु ज्योतिष तारानाथ भण्डारी। आज म तपाईहरूलाई ग्रहहरूको कारक तत्त्व बताउने क्रममा आज म अन्तिम ग्रह केतु ग्रहको बारेमा जानकारी दिन गइरहेको छु। योभन्दा अघिल्ला भिडियोहरूमा मैले तपाईहरूलाई सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शनि, शुक्र, राहुसम्मको बताएर आज म अन्तिम ग्रह केतुको बारेमा बताउन गइरहेको छु। केतु भन्नाले तपाईहरूले के बुझ्न सक्नुहुन्छ भने केतु ग्रह स्वयं राहुकै अभिन्न अङ्ग मानिन्छ। जहाँ शिर स्वरभानु नामक दैत्यबाट भगवान श्री विष्णुको सुदर्शन चक्रबाट जब खण्डित भएपछि राहुबाट नै केतुको उत्पत्ति भएको छ। हजुरहरू हामी सबैले जानेकै सुनि बुझेकै कुरा हो। र राहुमा र केतुमा त्यति साह्रै त्यति धेरै अन्तर छैनन्, प्राय समानान्तर गुण नै रहन्छन् र राहु र केतुका मित्र पनि उस्तै उस्तै हुन्छन्। उही शनि, शुक्र, बुध, राहु यिनै राहु केतुका मित्र मानिन्छन् र राहु मिथुन राशिमा परम उच्च मानिन्छ भने धनु राशिमा नै मिथुन राशि सरी मिथुन राशिमा परम नीच मानिन्छ भने धनु राशिमा परम उच्च मानिन्छ। केतु मिथुन राशिमा परम नीच मानिन्छ भने धनु राशिमा परम उच्च मानिन्छ र मङ्गलका घरमा पनि शुभदायक अथवा सुगृह समान मानिन्छ, किनकि मङ्गललाई मङ्गल समान कुजवत केतु मानिएको छ। त्यसैले मङ्गलका घर मेष तथा वृश्चिक राशिमा केतुलाई स्वगृहस्थ समान शुभ फल प्रदान गर्दछ केतुले। र केतु पनि उही कालो ग्रह राहुको रत्न गोमेद मानिन्थ्यो भने यहाँ केतुको रत्न लहसुनिया मानिन्छ र अरू कलरमा त्यति धेरै खासै फरक छैन राहु र केतुमा। दुवै ग्रह छाया ग्रह, दुवै ग्रह तमोगुणी ग्रह मानिन्छन् र छाया ग्रह हुँदाहुँदै पनि केतु मङ्गलवत भएको कारणले गर्दा केतुमा केही स्वाधीनता, केही स्वाभिमानी गुण, केही नेतृत्व शक्ति गुण र केही हिक्मत, साहस, पराक्रम, मल्टी भाषाको बहुभाषाको ज्ञान र ब्रह्मवेत्ता समान मानिएको हुँदा केतुलाई केही मोक्षदायक पनि मानिएको छ। आउनुहोस्, आज म हजुरहरूलाई महान विद्वान कवि कालिदासद्वारा रचित उत्तर कालामृत नामक मूल ग्रन्थबाट म यहाँ दुई तीन श्लोकहरू हजुरलाई संस्कृतमा वाचन गरेर सुनाउने जमर्को गर्दछु र यही श्लोक अनुसार म हजुरलाई यसको बारेमा पनि बताउन गइरहेको छु। कृपया ध्यान दिएर यस च्यानललाई सुनिरहनुहोला। केतुका कारकत्व। चण्डेश्वर विघ्नपादिसुरवृन्दोपासना वैद्यका स्वानः कुक्कुटगृध्रमोक्ष सकलै शर्यक्षयार्थी ज्वरः। गासना नमः तपो नीलनिशा दस्नेह भूति प्रदा पाषाणो व्रणमन्त्रशास्त्र चपला तो ब्रह्मवेतृत्वतः। कुक्षक्षार्ति जडत्वकण्टकमग ज्ञानानि मौनव्रतं वेदान्तोऽखिल भोग भाग्य रिपुपीडोत्पन्नतापाल्पभुक्। वैराग्यं च पितामहक्षुधत्तिषु लस्फुटकाद्यः क्रुजः शृङ्गी भृङ्गिक विरुद्ध बन्धनकृता ज्ञां शूद्रगोष्ठीर्त्वजात्। शूद्र शृङ्गी भृङ्गी गविरुद्ध बन्धनकृता ज्ञां शूद्रगोष्ठीर्ध्वजात्। केतुलाई ध्वज कारक मानिएको छ। केतुबाट हामीले विचार गर्नुपर्ने कुराहरू यहाँ श्लोक अनुसार भनिएको छ। चण्डीश्वर, गणेश आदि देवताहरूको उपासना गर्नेवाला, डाक्टर, कुकुरहरूको प्रतीक, कुखुरा, भालेहरू, कुखुरीहरू, मुर्गा, कुखुरा, गिद्ध अनि मोक्षदायक, मोक्ष प्रदायक मानिएको छ केतुलाई। हरेक प्रकारका ऐश्वर्य, क्षयरोग, एकदम कष्ट, पीडा, ज्वरो, गङ्गा स्नानको महान पुण्य प्रताप, गङ्गा स्नान, महान तप, वायु विकार, स्नेह, कसैको पनि सम्पदाको प्रदान हुनु, ढुङ्गा, घाउ, शरीरमा घाउ खटिराहरू निस्किनु, प्रायः चर्मरोगहरू हुनु पनि केतुसँग ठुलो सम्बन्ध रहेको हुन्छ। मन्त्रशास्त्रको ज्ञाता, मन्त्रद्रष्टा, शास्त्रज्ञ, बहुभाषी, चञ्चल स्वभाव, ब्रह्मज्ञानी, कुक्षी, आँखामा कुनै पनि समस्या, आँखाको समस्या, आँखामा दुःख दर्द कष्टहरू दिने खालको अज्ञानी पनि मानिन्छ। फेरि एकातिर ब्रह्मज्ञानी पनि मानिएको छ, एकातिर अज्ञानी पनि मानिएको छ केतुलाई, किनकि अलिकति मुढोवत एकोहोरेपनको हुन्छ केतु। किनकि केतुको शरीरको मात्र भएको हुँदा जे पनि उसले पचाइदिएको हुन्छ। राहुमा थोरै भ्रमिकता, भ्रम, छल कपट बढी हुन्छ, किनकि उसको दिमागको माथिको टाउको राहुको भएको हुँदा र तलतिरको शरीर केतुको भएको हुँदा केतुको शरीरले जे खाए पनि पचाइदिने, पेटमा केही नअडिने। त्यसै कारणले गर्दा कुनै कुनै अवस्थामा अज्ञानता पनि मान्न सकिन्छ। काँडा, मृग, आत्मज्ञान, मौन व्रत, वेदान्त, यस्ता यस्ता प्रकारका सबै प्रकारका भोग सामग्रीहरू, भाग्य, शत्रुद्वारा हुने पीडा, गुप्त शत्रुद्वारा हुने पीडा, थोरै खानेवाला, थोरै भोजन भएको, एकचोटिमा धेरै खान नसक्ने, चुबुर चुबुर थोरै थोरै खाइरहनु मन लाग्ने, यस्तो खालको चुलबुले स्वभाव, संसारबाट विरक्त खालको, वैराग्य खालको, हजुरबुवा हजुरआमा भोक कम लाग्ने अथवा अत्यन्त धेरै लाग्ने, पेट सम्बन्धी कुनै पनि तीव्र पीडा, शूल रोग, पेटमा हुने अत्यन्त एकदम पेटको बिमारी, पेट सम्बन्धी एकदम तिखो तरिकाले पेट दुख्ने, यस्तो खालको व्यथा, यस्तो खालको समस्या पनि केतुद्वारा नै हुने गर्दछ यदि कुण्डलीमा केतु खराब रहेको अवस्थामा। र फोडा फुन्सीहरू, घाउ खटिराहरू, सिंहवाला धारी जनावरहरू, सिंहवाला जनावरहरूबाट, पशुहरूबाट पनि केही खतरा हुन सक्छ। र शिवको दास, शिवको भक्त, शिवको परम स्नेह प्राप्त गर्नेवाला, बन्धनको आज्ञालाई रोक्न सक्ने, शूद्र सभाहरू, ध्वज एउटा झन्डा, केतुलाई झन्डा पनि भनिएको छ। केतु आफ्नो एउटा छायात्मक ग्रह हुँदाहुँदै पनि आफ्नो प्रभावमा केतुले स्वतन्त्र रूपमा केतुले आफ्नो प्रभावमा कार्य गर्न सकिरहेको हुन्छ। किनकि केतुलाई जब मङ्गलवत मानिसकेपछि मङ्गलमा एक निश्चित रूपमा एक दृढ सङ्कल्प शक्ति, नेतृत्व शक्ति, एक सेनापतित्व गुण मङ्गलभित्र रहेको हुन्छ। त्यसै कारणले गर्दा मङ्गलवत केतु भएको कारणले गर्दा केतुमा पनि मङ्गलका समान गुणहरू, मङ्गलभित्रका गुणहरू पनि केही समावेश हुने गर्दछन् केतुमा। र कस्तो अवस्थामा गर्दछन् भने कुजवत केतु मङ्गल भनिसकेपछि यहाँ यस्तो अवस्था, यस्तो युति कुण्डलीमा होस् जब कुनै पनि दृष्टि प्रभावमा कुनै पनि पदार्थलाई चोट अथवा क्षति, अर्कालाई चोटिलो प्रहार गर्न सक्ने, किनकि एकदम तीर अन्दाज बाण चलाउन सक्ने योद्धा, कुनै रणनीति कूटनीति शत्रुलाई आघात पुर्याउन सक्ने, यस्तो खालको मङ्गलको गुण भएको कारणले गर्दा केतुलाई मङ्गलवत मानिएको छ। र मङ्गलमा जस्तै जतिको तीव्र बुद्धि छ त्यस्तै किसिमको उग्र तीव्र बुद्धि पनि केतुमा पनि मानिन्छ। केतु धेरै भाषाहरूको ज्ञाता बनाइन्छ केतुले। केतु शब्द भनेको वेद शास्त्रमा एउटा झन्डा मानिएको छ। झन्डाको अर्थ भन्ने बित्तिकै हामीले झन्डालाई एउटा मान सम्मानको प्रतीक, उचाइ, उसको उच्चता, उसको प्राचुर्यता, उसको उत्कृष्टता, देशको एउटा महान प्रतीक, महान एउटा शौर्य, इज्जत, एक गर्वको रूपमा लिन सकिने एउटा केतु ध्वजकारक भनेको एउटा सम्मानजनक यस्तो पवित्र उचाइ, व्यक्तिको उचाइलाई एकदम अत्यन्त उचाइ पुर्याइन्छ। जहाँ जहाँ केतुको प्रभाव राम्रो परेको हुन्छ त्यहीँ त्यहाँ सम्बन्धी कारक वस्तुहरूमा, उक्त भाव सम्बन्धी वस्तुहरूमा पनि केतुले अत्यन्त उत्कृष्टताको गुणहरू वृद्धि गरिदिने हुन्छ। यस्ता गुणहरूलाई बढावा दिने आफ्नो अभिव्यक्ति, आफ्नो दृष्टिगोचर जहाँ जहाँ केतुको दृष्टिगोचर परेको हुन्छ त्यहाँ त्यहाँबाट स्वक्षेत्री आफ्नो कुनै पनि ग्रह यदि जहाँ जहाँ स्वक्षेत्री ग्रह छ भने कुनै पनि ग्रह आफ्नो स्थानमा स्थान बल प्राप्त गरेर स्वक्षेत्री भएर बसेको छ र त्यहाँ केतुको दृष्टि अथवा केतुको युति द्वारा कुनै यस्तो राम्रो शुभ योग बनेको छ भने त्यस्ता महान व्यक्तिहरू, महान धनाढ्य व्यक्तिहरू, करोडपति, लखपति, अरबपति, खरबपति, यस्ता ठुला ठुला उद्योगपतिहरू, धनाढ्य व्यक्तित्वहरूको लिस्टमा उसको व्यक्तित्व पहुँच हुन सक्छ। उसको झन्डा, उसको स्वदेशको, देशको एउटा महान गौरव प्राप्त हुन सक्छ उसलाई। जस्तै यहाँ एउटा यस्तो महान योद्धा हिटलर, तपाईँ हामी सबैले जानेको सुनेको नाम शासक एउटा हिटलरको कुण्डलीमा पनि शौर्य स्थान जो पराक्रम, महान पराक्रम तृतीय स्थानमा आफ्नै स्थानमा रहेको बृहस्पतिको साथमा केतु पनि साथमा थियो। त्यसै कारणले गर्दा उसलाई त्यत्रो महान साहसिक बनाइदियो। र जवाहरलाल नेहरूको कुण्डलीमा पनि छैटौँ स्थानमा बृहस्पतिको साथमा केतुको स्थिति थियो। त्यसैले महान शत्रुहरूसँग उसको पनि सामना परेकै थियो। राहुलाई सबैभन्दा भ्रमित मानिन्छ भने राहुको, किनकि सदा राहु र केतु सदा वक्री पनि भएको कारणले हुने कारणले गर्दाखेरि राहुदेखि सदा सर्वदा 180 डिग्रीको अन्तरालमा केतु हुन्छ, राहुको अपोजिटमा केतु हुन्छ। राहु र केतुमा जहिले पनि कुण्डलीमा समानान्तर हुन्छन्। जहाँ राहु हुन्छ त्यसको स्थानदेखि गन्दै लाँदा सातौँ स्थानमा केतु हुन्छ भने जहाँ केतु छ त्यो स्थानदेखि गन्दै लाँदा सातौँ स्थानमा राहु बसेको हुन्छ। त्यसैले गर्दा राहु अन्तिमसम्मको निचोडमा लिँदाखेरि राहुले मान्छेलाई भ्रमित बनाएर पथभ्रष्ट बनाइदिन सक्छ, उन्मादी बनाइदिन सक्छ भने केतुले केही उग्रता दिए पनि केतु लास्टमा गएर मोक्षदायक बनाइदिन्छ। केतुले वैराग्य दिन सक्छ, मोक्ष दिन सक्छ र उच्च कोटिको राम्रो सत्मार्गमा ल्याउन सक्छ। केतुले शत्रु नाश गर्छ। कुण्डलीको 3, 6, 10, 11 स्थानमा यदि केतुको उपस्थिति छ या कुण्डलीमा कुनै पनि मित्र राशिका घरमा राहु जस्तै शुक्रको घर या शनिको घरमा या शुक्र या शनिको लग्नमा, मकर, कुम्भ, तुला, वृष यस्तो खालको लग्नमा यिनीहरूसँग स्वगृही भएर केन्द्र यदि केन्द्रवर्ती शुभ ग्रहसित बस्छ भने महान कूटनीतिक, राजनीतिक र अत्यन्त शुभ राजयोगको स्थिति निर्माण गराइन्छ केतुले पनि र मान्छेलाई महान भयदायक बनाइन्छ। जहाँ केतु भए त्यो लग्नमा कसैको केतु छ भने त्यस्तो व्यक्तिको सामान्य पर्ने बित्तिकै अर्को दोस्रो व्यक्ति उसित डराउँछ, उसित अलिकति दच्कन्छ, ऊ राजा समान भएको हुन्छ, उसको गम्भीर उसको प्रतिनिधित्व उसले तत्काल फर्काउन सक्दैन अलिकति उसलाई, किनकि केतु भएको कारक पनि मानिएको हुँदा अज्ञात भय कुनै पनि जहाँ जहाँ केतुको छाया पर्छ त्यहाँ त्यहाँ मान्छेहरूलाई केही न केही अटोमेटिक उसको हृदयमा अचानक कुनै डर खालको त्यस्तो खालको प्रभाव बनाइन्छ केतुले। छाया ग्रह दैवी कृपा, इष्ट साधना, मन्त्र साधना, कुनै पनि महान तान्त्रिक ठुला ठुला तन्त्र साधनामा केतुको ठुलो महत्त्व रहेको हुन्छ। गुप्त रहस्यमय गुप्तचर बन्नको लागि, जासुस बन्नको लागि यस्ता यस्ता चिजहरूमा केतुको अत्यन्तै शुभ योग कारक मानिएको छ। र जहाँ शुक्र, जहाँ बृहस्पति यस्ता सुग्रीव भएर यस्ताको प्रभावमा यदि केतुको ग्रह आएको छ भने यस्तो व्यक्तिले महान सफलता हासिल गर्न सक्दछ। बडा बडा लुकेका रहस्यमय जमिन मुनिका खजानाहरू, गुप्त धनहरू, आकस्मिक गढेका धनहरू, यस्ता धनहरू प्राप्त गर्न पनि केतुको पनि ठुलो हात रहन सक्छ। र कुनै दैवीय कृपा, ईश्वरीय प्रभुत्व, कुनै आशीर्वाद, आशीर्वचन, आफ्ना बुढापाका हजुरबुबा हजुरआमाहरूको आशीर्वाद, उनीहरूद्वारा राखिएको कसै विरासतको धन सम्पत्ति कसैले गिरवीमा दिएको या यस्तरी तरिकाले कसैको नाममा, कसैले पहिलेदेखि कसैको नाममा राखिदिएको इन्सुरेन्सको यस्तो खालको पनि सम्पत्ति, धन सम्पत्ति प्राप्त गर्ने सम्भावना केतुको रहन्छ। तर अष्टम स्थान यदि केतु बस्दछ भने सिंहधारी जनावरहरूबाट उसलाई अत्यन्त अथवा कुकुरहरूको द्वारा अत्यन्त खतरा रहन सक्दछ, किनकि केतु कारक केतु कुकुरको पनि कारक मानिन्छ। त्यसैले गर्दा केतु कुण्डलीमा यदि तपाईँको कुण्डलीमा केतु खराब छ भने केतुको कुनै पनि केतु सम्बन्धी ओम केम केतवी नमः भनेर केतुको मन्त्र पनि जप्न सक्नुहुनेछ र केतु सम्बन्धी कुनै पनि स्तोत्रहरू, आराधनाहरू गर्न सक्नुहुन्छ। केतु सम्बन्धी यदि कुण्डलीमा केतु खराब छ भने केतु सम्बन्धी दान दिनुहोला र कुण्डलीमा शुभ छ भने केतुको दान नदिनुहोला, किनकि शुभ ग्रहको दान नगर्दा नै उचित हुन्छ र अशुभ ग्रहको दान नलिँदा उचित हुन्छ। यति भन्दै आजको बसाइमा हजुरहरूलाई म केतु सम्बन्धी जे मैले जति बुझेको थिएँ त्यति हजुरहरूलाई बताएँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो र यति बेरसम्म हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सदस्यता लिइदिनु हुन म विनम्र हार्दिक अनुरोध गर्दछु। र यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट म हजुरहरूबाट बिदा लिन चाहन्छु। हवस् त नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।